सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको शीर्षक छ परमप्रभु परमेश्वरले थकितहरूलाई शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ। तपाईँ र म शरीरमा छौँ, हामी थाक्दछौँ, हामी थकित हुँदछौँ। तर परमप्रभुमा आशा गर्ने, परमप्रभुमा भरोसा गर्ने मानिसहरूलाई परमेश्वरले बल दिनुहुन्छ। आउनुहोस् हामी वचनखण्ड हेरौँ। यशायाह 40 को 29 र 30 म पढ्नेछु। उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छ, जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूले बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। Hallelujah, amen, praise the Lord, hallelujah. परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, जवान सिंहहरू थाक्दछन्, जवान युवकहरू पनि थाक्दछन्, जस्तो सुकै मानिस, बलियो मानिसहरू पनि थाक्दछन्। तर परमप्रभुमा आशा गर्ने मानिस, परमप्रभुमा भरोसा गर्ने मानिस, परमप्रभुमा आशा गर्ने मानिस, परमप्रभुमा भर पर्ने मानिसलाई परमेश्वरले फेरि पुनः बल दिँदै हुनुहुन्छ। त्यसै कारणले तपाईँ र म थकित छौँ होला, तपाईँ र म हामी कष्ट र पीडामा छौँ होला, हामी शरीरबाट हामी थाकेका छौँ होला, हाम्रो जीवनदेखि हामी थाकेका छौँ होला, हाम्रो अवस्थाहरू देखेर हामी थाकेका छौँ होला, हामी दुःखमा छौँ होला, हामी कष्टमा छौँ होला, हामी पीडामा छौँ होला, हामी समस्यामा छौँ होला, हामी आर्थिकमा कमजोर छौँ होला, हामी दुःख कष्ट र पीडाहरूमा हामी समस्या छौँ होला। हो, हाम्रो समाज हामीले हाम्रो जीवनलाई निहाल्दै गर्दा, हेर्दै गर्दा हामी दुःख कष्टमा हामी छौँ होला, दुःख कष्टमा हामी गुज्रिरहेका छौँ होला। तर परमप्रभुमा आशा गर्नुहोस्, परमप्रभुमा तपाईँ भर पर्नुहोस्, परमप्रभुमा तपाईँ फर्कनुहोस्। तपाईँ परमप्रभु परमेश्वरले तपाईँलाई फेरि तपाईँले ताजा गर्दै हुनुहुन्छ। फेरि परमप्रभु तपाईँ परमेश्वरले तपाईँलाई बल दिँदै हुनुहुन्छ, बुद्धि दिँदै हुनुहुन्छ, विवेक र समझशक्ति दिँदै हुनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई फेरि रिस्टोर गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो जीवनदेखि थाक्नु भएको छ होला, तपाईँ जीवनदेखि हरेस खानु भएको छ होला, तपाईँ जीवनमा म केही पनि गर्न सक्दिनँ, म यस्तै रहेछु भनेर तपाईँ थाक्नु भएको छ होला। फर्कनुहोस्, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई फेरि निहाल्दै हुनुहुन्छ। फेरि तपाईँ परमप्रभु परमेश्वर तपाईँलाई खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभुमा तपाईँ आशा गर्नुहोस्, परमप्रभुमा तपाईँ भर पर्नुहोस्। परमेश्वरले फेरि तपाईँलाई पुनर्ताजा गर्नुहुन्छ, पुनर्ताजा। किनकि एफिसी 2:10 लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हालेलुया, हालेलुया। हामी पापमा फस्न होइन, हामी व्यभिचारमा फस्न होइन, हामी ड्रग्समा फस्न होइन, हामी कुलतमा फस्न होइन, खराब मानिसको सङ्गत गर्न होइन, हामी चोर्न, ढाँट्न, अरू लुटपाट गर्न, ठग्न, नराम्रो काम गर्न, नराम्रो सोच्न हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन। हामी त परमेश्वरमा असल कामहरूका निम्ति हामी सृष्टि गरेका उहाँका हातका हामी सिपहरू हौँ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा हामीलाई सिर्जनु भएको छ। ख्रीष्ट येशूको चरित्र कस्तो थियो? अरूलाई प्रेम गर्ने, अरूलाई सहयोग गर्ने। येशू ख्रीष्टले के गर्नुभएको छ? कष्ट भएमा भएका बिरामीहरूलाई चङ्गाइदिनु भएको छ, रोगीहरूमाथि आफ्नो हात राख्नु भएको छ, प्रार्थना गर्नुभएको छ। परमेश्वरलाई नचिनेका मानिसहरूले यिनीहरूले प्रभुलाई चिनुन् भनेर प्रभु उनीहरूले परमेश्वर येशू ख्रीष्टले प्रचार गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, सहयोग गर्नुभएको छ। आफैलाई मार्ने ती सिपाहीहरूलाई पनि परमेश्वर येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। पिता, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तपाईँ र म त हामी येशू ख्रीष्टमा सिर्जिएका परमेश्वरका सन्तान हौँ। त्यसै कारणले तपाईँ र म परमेश्वरमा आनन्दित भएर जिउनु पर्दछ। हाम्रो आशा परमेश्वरमा हामी राख्नु पर्दछ। हामी थकित छ होला, हामी कष्टमा छ होला, हामी अहिले ऋणमा छ होला, हामी विभिन्न खालको समस्या र झमेलामा फसिरहेका छौँ होला, हामी दुःख कष्टतिर गुज्रिरहेका छौँ होला। यो कारणले तपाईँ दुःख कष्टमा गुज्रिएको होइन कि तपाईँ जीवनभरि दुःख कष्टमा गुज्रिनुहुनेछ। तपाईँ जीवनभरि कष्ट र सङ्घर्षमा तपाईँ आफ्नो जीवन बिताउनुहुनेछ। तपाईँ जीवनभरि ऋणमा डुब्नुहुनेछ, जीवनभरि तपाईँ पीडामा हुनुहुनेछ भनेर परमेश्वरले तपाईँलाई दुःख कष्टमा पार्नु भएको होइन। तर यो कारणले तपाईँ दुःख र कष्टमा हुनुहुन्छ कि भोलिको दिनमा तपाईँ शान्ति र आनन्दमा तपाईँ परिणत हुनुहुनेछ, तपाईँ समृद्धिमा परिणत हुनुहुनेछ, तपाईँ आशिषमा परिणत हुनुहुनेछ। ओ तपाईँलाई मानिसहरूले देख्दै गर्दा तपाईँ एउटा आशिषित व्यक्ति हुनुको लागि तपाईँ दुःख कष्टमा हुनुहुन्छ। तपाईँ अहिले व्यभिचार गर्दै हुनुहुन्छ होला, मेरो जीवन सिद्धियो, येशूले मलाई प्रेम गर्नु हुँदैन, म त व्यभिचारी हुँ, म त पापी मानिस हुँ भनेर तपाईँले आफैले आफैलाई भन्नुहुन्छ भने रिस्टोर गर्नुहोस्, तपाईँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ फर्कनुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। आफैलाई क्रुसमा टाँग्ने ती सिपाहीहरूलाई त प्रेम गर्नुहुन्छ भने, क्षमा गर्नुहुन्छ भने तपाईँ र मैले मानिस हौँ, हामी, मलाई त परमेश्वरले क्षमा गर्नुहुन्छ, निश्चय क्षमा गर्नुहुन्छ। आफैलाई पक्रेर क्रुसमा टाँग्ने मानिसलाई त येशू ख्रीष्टले क्षमा दिनुहुन्छ भने तपाईँ र म त मानिस हौँ। हामी मानिसले गरेका हाम्रा अधर्म र पापलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। हामी परमेश्वरतिर फर्कनु, परमेश्वरमा आउनु, परमेश्वरमा अत्याधिक हामी जरुर छ। अनि परमेश्वरको वचनमा हामी सिर्जिएका हौँ, परमेश्वरमा हामी परमेश्वरको हातका हामी सृष्टि हौँ। दोस्रो राजा 6:15 र 17 यस्तो लेखिएको छ, तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथले भरिएको देख्यो। हालेलुया। र जब एलिसा उठे र बिउजे र एलिसाले स्वर्गदूतहरू देख्नुभयो। ओ त्यो फौजहरूभन्दा अनि स्वर्गदूतहरू बहुमूल्य अत्याधिक धेरै स्वर्गदूतहरू आएको एलिसाले देखे र गेहेजी आत्तियो, गेहेजी आत्तियो। गेहेजीले देखेको थिएन। गेहेजीले स्वर्गदूतहरू, परमेश्वरले स्वर्गदूतहरू पठाएको गेहेजीले देखेको थिएन। प्रार्थना गरिदिनु भयो एलिसाले। जब एलिसाले प्रार्थना गरिदिनु भयो, गेहेजीले देख्यो। त्यसै तपाईँ र म चाहिँ जीवन देखेका थिएनौँ होला, जीवनको आशा देखेका थिएनौँ होला, जीवनको बाटो देखेका थिएनौँ होला, हामी उद्धारको बाटोलाई देखेका थिएनौँ होला, हामी अनन्तको बाटोलाई देखेको थिएनौँ होला, हामी शान्ति र आनन्दको बाटोलाई देखेका थिएनौँ होला, हामी उद्धार र मुक्तिको बाटोलाई देखेका थिएनौँ होला, हामी आनन्दको बाटोलाई देखेका थिएनौँ होला, हामी जीवनको पानीलाई देखेका थिएनौँ होला, हामी शान्तिको पानीलाई देखेका थिएनौँ होला, आनन्दको बाटोलाई हामी देखेका थिएनौँ होला, जीवनको रोटीलाई हामी देखेका थिएनौँ होला, स्वर्गको राज्यमा हामी प्रवेश गर्ने त्यो बाटोहरू हामी थाहा पाएका थिएनौँ। तपाईँको आँखा समयमा नै खोलिनु एकदम जरुर छ। जब तपाईँले जवान छँदै, जब तपाईँ जस्तो अवस्थामा अहिले हुनुहुन्छ, अहिले तपाईँहरू फर्कनु भयो भने आउने दिनहरूमा तपाईँ सुखमा, आनन्दमा, उत्साहमा, प्रेममा, सम्बन्धमा र घनिष्ठतामा तपाईँ र समृद्धिमा तपाईँ अगाडि बढ्नुहुनेछ। त्यसै कारण तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो कष्टमा हुनुहुन्छ, जस्तो पीडामा अवस्थामा हुनुहुन्छ, जस्तो सुकै कष्ट र दुःखमा तपाईँ हुनुहुन्छ, तपाईँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस्। येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, येशूले तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँ व्यभिचारमा फस्दै हुनुहुन्छ, तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ, फर्कनुहोस्। येशूले तपाईँलाई प्रेम गर्दै हुनुहुन्छ। तपाईँको पाप क्षमा हुनेछ। तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ ऋणमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, जीवनदेखि तपाईँ हार खानु भएको छ, तपाईँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस्। तपाईँको सोचाइ बदल्नुहोस्, ऋणबाट मुक्त भएको तपाईँको सोचाइ ल्याउनुहोस्। ओ असल म उन्नति प्रगति गर्छु जीवनमा, केही ओ मेरो जीवनमा आशिषका कुराहरू म ल्याउँदछु भनेर तपाईँले त्यो कुरा सोच्नुहोस्। तपाईँ परमेश्वरले तपाईँलाई फेरि उन्नतिमा ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई फेरि प्रगतिमा लाँदै हुनुहुन्छ, तपाईँ परमेश्वरले फेरि तपाईँलाई आशिषमा बदल्दै हुनुहुन्छ। त्यसै कारणले तपाईँ प्रगतिमा आउनुहोस्, उन्नतिमा आउनुहोस्, तपाईँको सोचाइहरू बदल्नुहोस्, तपाईँ सोचाइहरू बदल्नुहोस्। म त केही काम नलाग्ने मानिस हो, मलाई मेरो समाजले राम्रो हेर्दैन, मलाई मेरो छरछिमेकले राम्रो मान्दैन, म समाजमा केही नजान्ने निर्बुद्धि मानिस भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। तर फर्कनुहोस्, फर्कनुहोस्, परमप्रभुमा फर्कनुहोस्। तपाईँको सोचहरू बदल्नुहोस्, तपाईँको सोचाइहरू बदल्नुहोस्। जब तपाईँको सोचाइ बदल्नुहुन्छ, तपाईँको जीवन यत्तिकै बदलिनेछ। तपाईँ जब सकारात्मक सोच्नुहुन्छ, तपाईँको जीवन सकारात्मक हुँदछ। जब तपाईँ धनी सोच्नुहुन्छ, तपाईँको जीवनमा धनहरू आउँदछ। तपाईँ जब असल व्यक्ति सोच्दै हुनुहुन्छ, तपाईँको जीवनमा असल असल कुराहरू हुँदै आउँदछ। त्यसै कारणले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, फर्कनुहोस्, फर्कनुहोस्, येशूमा तपाईँ आउनुहोस्, तपाईँको सोचाइ बदल्नुहोस्, तपाईँ आशिषित व्यक्ति हो भनेर तपाईँ आफैले आफूलाई गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। अनि मत्ती 11:28मा यस्तो भनेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी संसारका होइनौँ, तर प्रभुमा बोझले थाकेका छौँ होला, तपाईँ र म समस्याले थाकेका छौँ होला, तपाईँ र म जीवनमा केही गर्न सक्दैनौँ भनेर थाकेका छौँ होला, जीवनदेखि हामी हार खाएका छौँ होला। तर फर्कनुहोस्, येशू कहाँ आउनुहोस्, येशू कहाँ आउनुहोस्, येशू कहाँ आउनुहोस्। तपाईँको जीवन आशिषित हुनेछ, तपाईँको जीवन समृद्धिमा हुनेछ, तपाईँको जीवन बदलिनेछ। हिजो तपाईँ ड्रग्स गर्दै हुनुहुन्थ्यो होला, हिजो तपाईँ व्यभिचार गर्दै हुनुहुन्थ्यो होला, हिजो तपाईँ चोर्दै हुनुहुन्थ्यो होला, हिजो अरूलाई ठग्दै हुनुहुन्थ्यो होला, हिजो अरूलाई तपाईँले लुट्दै हुनुहुन्थ्यो होला। तर तपाईँ येशूमा आउनुहोस्, तपाईँको सोचाइ बदल्नुहोस्, तपाईँको सोचाइ बदल्नुहोस्। जब तपाईँको सोचाइ बदल्नुहुन्छ नि, तपाईँको जीवन बदलिनेछ। तपाईँ अरूलाई ठग्नु हुने छैन, तर अरूलाई दिने हुने हुनेछ। तपाईँ अरूलाई माग्दै हुनुहुन्थ्यो होला हिजोका दिनहरूमा, तर तपाईँले माग्नु पर्दैन, तपाईँ दिने व्यक्ति हुनुहुन्छ। तपाईँ व्यभिचार गर्दै हुनुहुन्थ्यो होला, तर तपाईँको सोचाइ बदल्नुहोस्। तपाईँले व्यभिचार गरेको मानिसहरूलाई, तर यो व्यभिचार हो, तपाईँ फर्कनुहोस्। तपाईँको यो जीवनले तपाईँलाई आनन्द दिँदैन, तपाईँको यो जीवनले तपाईँलाई स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। त त्यसै कारणले तपाईँ फर्कनुहोस् भनेर एउटा असल व्यक्ति तपाईँ बन्नुहुनेछ। त्यसै कारणले म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरू फर्कनु। कतिपय समयहरूमा हामी जीवनदेखि धेरै पटक हामी थाक्दछौँ, हामी समस्याहरू आउँदछ हाम्रो जीवनमा, हामी मानिस हौँ, हामी शरीरमा छौँ, हाम्रो जीवनमा धेरै समस्याहरू हुँदछ। जब हामी समस्याहरू हुँदछ, हामीले अब जीवन सिद्धियो भन्छौँ। तर जब येशूमा हामी विश्वास गर्दछौँ, जब हामी परमेश्वरमा भरोसा गर्दछौँ, जब जुन ठाउँबाट हाम्रो जीवन सिद्धिएको थियो नि, त्यहीबाट हाम्रो जीवन सुरुवात हुँदछ र आशिषमा परिवर्तन हुनेछ, अनुग्रहमा परिवर्तन हुँदैछ, हाम्रो जीवन समृद्धिमा परिवर्तन हुँदछ। त्यसै कारण तपाईँ र म चाहिँ फर्कनु, परमेश्वरतिर फर्कनु हाम्रो एकदम अत्याधिक महत्त्वपूर्ण कुरा छ। म तपाईँलाई यो भन्न चाहन्छु कि जब आज रात छ नि, जब तपाईँ कष्टमा हुनुहुन्छ नि, जब तपाईँ दुःखमा हुनुहुन्छ नि, जब तपाईँ समस्यामा हुनुहुन्छ नि, तपाईँ जीवनभरिको लागि समस्यामा गुज्रनलाई होइन, जीवनभरि तपाईँ कष्टमा गुज्रनुको लागि होइन, तर यो कारणले तपाईँ समस्यामा हुनुहुन्छ कि आउने दिनहरूमा तपाईँको जीवन उन्नति हुनेछ, तपाईँको जीवन प्रगति हुनेछ, तपाईँको जीवन समृद्धि हुनेछ, तपाईँ असल व्यक्ति हुनुहुनेछ, तपाईँले अरूलाई सिकाउने एउटा व्यक्ति बन्नुहुनेछ, अरूलाई डोर्याउने व्यक्ति हुनुहुनेछ। तपाईँ अझ अहिले कसैको सहारा खोज्दै हुनुहुन्छ भने तपाईँ भोलिको दिनहरूमा सहारा दिने व्यक्ति हुनुहुनेछ। त्यसै कारणले तपाईँ र म येशूमा आउनु र परमेश्वरमा आउनु अत्याधिक जरुर छ। हामी थाकेका छौँ हाम्रो जीवनबाट, हामी दुर्बल भएका छौँ, हामी शरीरमा छौँ, हामी थाक्दछौँ। त्यसै कारणले हामी परमेश्वरमा आउँ। जब परमेश्वरमा हामी आउँदछौँ नि, हामीलाई परमेश्वरले फेरि पुनः ताजगी बल दिनुहुन्छ, पुनः परमेश्वरले फेरि हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। परमेश्वरले हामीलाई पृथ्वीको पल्लो छेउबाट हामीलाई बोलाउनु भएको हो, पृथ्वीको अन्तिम घडीबाट हामी बोलाएका हौँ। अब्राहमको आशिष हाम्रो जीवनमा छ। दाउद राजालाई भेडा गोठालाबाट इजरायलको राज सिंहासनमा बसाल्नुहुन्छ भनेपछि के तपाईँ र मलाई बसाल्नुहुन्न त? पक्कै पनि बसाल्नुहुन्छ। पक्कै पनि त्यो अब्राहमको आशिष हाम्रो जीवनमा छ, त्यो दाउदको आशिष हाम्रो जीवनमा छ। तपाईँ र म अहिले दुःख कष्टमा छ होला। हामी गरिब परिवारमा हामी जन्म्यौँ, हामी गरिब परिवारमा जन्मेको कारणले म पनि गरिब नै हो भनेर तपाईँ त्यो सोचाइबाट तपाईँ बाहिर आउनुहोस्, त्यो सोचाइबाट तपाईँहरू बाहिर आउनुहोस्। जब त्यो सोचाइबाट तपाईँ बाहिर आउनुहुन्छ नि, तपाईँको जीवनमा आस्ते आस्ते तपाईँको जीवनमा आशिषहरू आउँदछ, तपाईँको जीवनमा उन्नतिहरू आउँदछ। तपाईँ सकारात्मक सोच्नुहुनेछ। धन कसरी आउँछ, मान कसरी आउँछ, इज्जत कसरी आउँदछ, मैले जीवनमा के गर्नुपर्छ, म यत्तिकै आएको होइन, मैले के काम गर्नुपर्ने हो भनेर तपाईँ ती कुराहरू खोज्दै जानुहुँदा तपाईँहरूले भेटाउनुहुनेछ। जब तपाईँ भेटाउनुहुन्छ नि, तपाईँ आशिषमा परिवर्तन हुनुहुनेछ। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको थियो। हामी व्यभिचार गर्दै गर्दा परमेश्वरले हामीलाई किन बोलाउनु भयो त? हामी पाप गर्दै गर्दा येशूले किन हामीलाई बोलाउनु भयो त? हामी कुलतमा फसेको बेला हामीलाई किन येशूले बोलाउनु भयो त? हामी जीवनदेखि निराश भएको बेला येशूले किन बोलाउनु भएको त? हामी पाप गर्दै गरेको बेला किन येशूले हामीलाई बोलाउनु भयो त? यो कारणले होइन कि तपाईँ सधैँभरि पाप गर्नुहोस्, तर यो कारणले येशूले हामीलाई बोलाउनु भयो कि हाम्रो जीवनमा उन्नति गर्नुपर्नेछ। हिजोका दिनहरूमा हामीलाई यो पापी मानिस हो, यो अधर्मी मानिस हो, यो काम नलाग्ने मानिस हो, यो जड्या हो, यो व्यभिचारी हो, यो चोर हो, यो फटा हो, यो गरिब टुहुरा तुच्छ व्यक्ति हो भनेर मानिसहरूले चिन्थे भने आजको दिन यो मानिस समृद्धि व्यक्ति हो, यो आशिषित व्यक्ति हो।
यसको जीवनमा पहिले यस्तो थियो, अहिले यस्तो भएको छ। निश्चय येशू उसले मानेको येशूले नै उसको जीवनलाई परिवर्तन गर्नुभएको भनेर मानिसले तपाईँ र मेरो जीवनलाई निहालेर हेर्दै गर्दा चिन्नुपर्ने आवश्यकता छ। हाम्रो जीवनबाट ती कुराहरू ख्रिस्ट हाम्रो जीवनबाट झल्किनु आवश्यक छ। त्यसै कारणले तपाईँ र म जस्तोसुकै अवस्थामा भए तापनि, जस्तोसुकै सङ्घर्षमा भए तापनि, जस्तोसँग हामी रोग बिरामी कष्टमा भए तापनि तपाईँ र म फर्कौँ, तपाईँ र म फर्कौँ। हुन्छ, सबैजनालाई प्यारो प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह।